हुन जाने तीर्थ अनि हुन सक्ने हाम्रो तीर्थ हाम्रो एउटा हजुरहरूले एउटा आफ्नो यो पुर्खाहरूको हामीले भन्छौँ आत्मा हाम्रो यो हामी मानवले अलिकता दुःख पीडा केही पर्यो भने हामीले भन्छौँ मरेपछि आनन्द सुख हुन्छ भन्छौँ होइन।
भइजान्छ त्यस्तै। यहाँमा आउँदैन, धुमिलो आउँछ।
तर यो हामी जबकि मरेपछि हाम्रो यो धरतीमा आउने यो हाम्रो एउटा एकदमै कुशल भूमिमा आउने आत्मा हामीले 100%मा 1%मा मात्रै यो धरतीमा हामीले हाम्रो प्राण आत्मा चाहिँ हाम्रो यो धरतीमा भएको छ होइन। त्यो कारणले अब हाम्रो यो जुन हाम्रो कार्य गर्छौँ नि, हाम्रो एउटा पुर्खाले गएपछि त हामीले चाहिँ एउटा बाहुन ल्याएर दुईवटा बाहुन, तिनवटा बाहुन, चारवटा, पाँचवटा बाहुन हामीले फुल हाल्न जान्छौँ होइन। देवघाट अनि अयोध्या, काशी, बनारस, केदारनाथ, त्यो एउटा आफ्नो आफ्नो एउटा सम्झिने रीतिथिति होइन।
त्यहाँ भेट्यो तपाईँहरू
अनि त्यही फुलले अब हाम्रो यही शिवशबरी धाममा हामीले भेटा छौँ।
सबभन्दा लाइट पनि त्यहीँ पऱ्यो, बढी।
तर योले चाहिँ अब हाम्रो जुन जुन तपाईँहरूले बाहुन कार्य गर्नुभएको छ, जुन श्राद्ध दिनुभएको छ, जुन तपाईँले पितृकुल हामीले देउता मानेका छौँ, त्यो देउताको कार्यले कोही नर्क कोही स्वर्ग होइन। अब एकैछिन, अनि कोही नर्क कोही स्वर्ग होइन। त्यो कोही नर्क कोही स्वर्ग भएकाले हामीलाई
ऊ त्यहाँ पारीको एकजना देखिनु भएको छैन।
के अरे
ऊ त्यहाँनिरको देखिनु भएको छैन।
जुन आज हामीले यो कार्य गरेको छौँ,
लाइट भएन होइन,
लाइटै छैन त्यहाँनिरको।
अब त्यो पाउनलाई अब हाम्रो चाहिँ स्वर्ग लागेका हाम्रो आत्मपुर्खाहरूले एउटा यो धरतीदेखि एकदमै हात जोडेर हाम्रो एउटा देश आफ्नो चाहिँ इतिहास हेरिराख्नु भएको छ होइन।
यहाँ नै ऊ त्यहाँनिरको देखिनु छैन, त्यो दाइ देखिनु छैन।
अब जो नर्कमा छ, जो चाहिँ खानै नै पाएको, अब
देखिन्छ
अलिअलि देखिनु रहेछ।
एकैछिन सुन्नु, अनि खानै नपाएको, अनि र उहाँहरूले चाहिँ खाना नपाएको र चाहिँ उहाँहरूले एकदम हामीले जहाँ जहाँ हामीले दस के अरे दान दक्षिणा ल्याएको छौँ होइन, त्यो पाउनलाई हाम्रो एउटा यो स्वर्गीय पूजा भन्छन्।
ल्याऊ, म ल्याउँछु, त्यता देखिदिन्छु म।
हुन त यो जोले टोले ल्याउन सक्दैनन् होइन, योले जोले टोले ल्याउन सक्दैनन्। हामीले स्वर्गीय पूजा लगायो भने तपाईँको लौ स्वर्ग लगायौँ मात्रै हुन्छ, तिन पुस्ताको मात्रै यो संसारमा हाम्रो तिन पुस्ताको मात्रै पूजा हुन्छ। हामी जति हामी काली उत्रेका छौँ, देवी उत्रेका छौँ, कुनै माता उत्रेका छौँ, कुनै हाम्रो गुरुवा गान गरेका छौँ, तिन पुस्ताको मात्रै हेर्छन् अनि चार पुस्ताको सिधै छुट्छ है। त्यो कारणले हाम्रो यहाँमा सात पुस्तासम्मका सती इतिहाससम्मका सरासर तपाईँले कोही नर्क कोही स्वर्ग, अनि हाम्रो चाहिँ यही पूजा हामीले चाहिँ स्वर्ग ल्याउनलाई यो चाहिँ हाम्रो चाहिँ एउटा देउता हामीले कति न त्यो राम्रो हो झन्।
मसला नचलानु भनेको।
अनि त्यस्तो हाम्रो यो स्वर्ग यो धरतीमा ल्याउनलाई यो मेरो हातबाट यो वाचनबाट सिधै यो सत्यता आउँछ। फेरि यिनी सत्य सात पुस्ताको नर्कमा गएका भरि स्वर्ग आउँछन्। यिनी देउता यो देउता बन्न लागेका छन्। अब यो भूमिमा अब यिनीहरूले देउता बन्यो होइन, देउता बन्यो। देउता बनेर उनी जहाँ जहाँ तपाईँले तीर्थ गर्नुभएको छ, उहाँको कर्म गर्नुभएको छ, उहाँका पुर्खाहरूको दान दक्षिणा गर्नुभएको छ, उहाँहरूले अब आज पाउने भयो है। त्यसपछि त्यो हावा आएपछि हामीलाई के हुन्छ, क्यान्सर, थाइरोइड, सुगर, प्यारालाइसिस, हौलाउने बौलाउने, अनि कुनै यहाँ ग्यास्ट्रिक, कुनै यहाँमा चाहिँ झमझमाउने, कुनै टाउको सिल्का हान्ने, कुनै छोराछोरी बिच आफ्नो के अरे चाहिँ कुनै सन्तान बिच पुरै चाहिँ एकसोरो बनाउँछ। यसले एकछिन छोयो भने तपाईँको उनीहरूको आत्मा एकछिन छोयो भने उनीहरूले भूत मसान बनेर हिँड्छन्, उनीहरूले डाँगर बनेर हिँड्छन्। त्यहाँ तपाईँले पुरै घुमिराख्छन् आत्मा। उनीहरूको आत्मा आयो भने तपाईँको धन मन धन्य अनि उहाँको लाभ हाम्रो चाहिँ भविष्यवाणीमा जुन आत्मामा त्यो पस्यो भने हाम्रो त्यही नै बोक्सी भूत भनिन्छ है। त्यही भएर मलाई बोक्सी भन्न मिल्दैन, मलाई त भूत भन्न मिल्दैन, मैले त यस्तो भन्न मिल्दैन। त्यही आयो भने तपाईँ एकछिनमा तपाईँको रोग बन्छ है, रोग बन्छ, भूत बन्छ, प्रेत बन्छ, मसान बन्छ। त्यसले फेरि हामीले गुरुसँग हेराउन गयौँ भने भूत बन्छन्, अनि कुनै देवी मातासँग हेराउन गयौँ भने बोक्सी भन्छन् होइन।
तर मैले फेरि बोक्सी भूतमा गरिदिँदैन, किनकि त्यो भएर चाहिँ हावा उल्टा सङ्कट भनिन्छ हाम्रो यहाँमा। उल्टा सङ्कट भनेपछि त हाम्रो त्यो मात्रै होइन, यो धन मन धन्य र यो जुन शरीर अङ्गको रोग छेप्छ अनि हाम्रो चाहिँ त्यो रोगले हानि गर्छ। हानि गर्यो भने त्यो तपाईँहरूले मैले यहाँमा घर जग्गा 50 लाख सेकलक मानवले मैले यी एक थो जलसे उहाँका प्राण आत्मा बचाएको छु होइन। त्यो कारणले यहाँमा तपाईँहरूले चाहिँ मात्रै सत्य गर्नुहोस्, सत्यता गर्नुहोस्।
क्यान्डल
यहाँमा तपाईँ 7 पुस्तासम्मका यो सत्य फेरि हो, यो चाहिँ यस्तो नआएको होइन होइन।
गोजी पछाडि गोजी।
त्यही कारणले हामीले यो कुराले हामीले चाहिँ 100%मा 1% मात्रै हामी सत्यता पाउँछौँ। यो हाम्रो हजारौँ वर्षसम्मको कुरा हो। हामीले आज हजारौँ वर्षको कुराले हामीले यो आफ्नो पुर्खालाई हामीले चाहिँ एउटा स्वर्ग देउता, एउटा भगवान देउता बनाउँदैछौँ त है। तर बनाउँदा भन्नाले यो चाहिँ आत्मा त्यहाँ धरतीमा गयो भने उहाँहरूले जो जो काम गर्नुहुन्थ्यो, जो जो कार्य गर्नुहुन्थ्यो उहाँको कार्य हो। त्यही कारणले अब हामीले यहाँमा यो स्वर्गीय पूजा भनिन्छ। सायद हाम्रो यो विश्वमा सायद स्वर्गीय पूजा चाहिँ लगाएको छैनन्। पूजा त हुन्छ, जस्तो हाम्रो यहाँ स्वर्गीय जस्तो पूजा हुन्न। हामीलाई यहाँ अर्कै छ। हाम्रो जो यो विश्वमा काली देवी माता जुन अब सबै भगवान त्यो उत्रेका छन् होइन, तर हाम्रो यहाँ चाहिँ फरक छ। हाम्रो त्यहाँ चाहिँ फरक छ, हाम्रो वचनै फरक छ। हाम्रो यहाँ मानेका जनताहरू के भन्छन्, हामीले संसारमा जान्छन्, यहाँमा रोएका मान्छेले हाँसेर पठाउनुहुन्छ एकछिनमा, अनि उहाँ भन्नुहुन्छ यस्तै गरेर पूर्वदेखि पश्चिम अब हाम्रो सबैतिर अब प्रचार भइरहेर जाँदैछ। अब तपाईँको यहाँ उहिरो लाग्ने चाहिँ अब बाँकी मात्रै छ र एउटा सिस्टम बन्ने बाँकी छ होइन। तर यहाँ सत्य छ, सत्यता छ। हामी भूत भन्यो भने भूतै भयो, अनि चाहिँ हामीले भूत चाहिँ कहिले नभनौँ होइन, भूत भयो भने भूतै भनौँला। त्यस कारणले हाम्रो पुरै सर र चाहिँ हाम्रो सत्य सत्यता हाम्रो कहिले सत्यको विजय हुन्छ होइन। त्यही कारणले अब हामीले चाहिँ यो अब पुर्खा सात पुर्खाका सती पुर्खाहरूको यो हाम्रो स्वर्गीय पूजा बुझ्न पर्यो। फेरि हामीले 2 दिन बस्यौँ, 3 दिन बस्यौँ, आज हामीले के पूजा गराए दिनुभयो शिवजीले, अनि अब बुझेन,
नै यो त अब नर्कमा भएका पितृहरू स्वर्गमा जाने भए त।
अनि स्वर्गमा आयो धरतीमा। तपाईँले अब माथि नै यहाँ फेरि तल माथि त हाम्रो त्यहाँमा स्वर्गमा पहिला हाम्रो घर यहाँ हो, हामी त्यो बिचमा घुम्ती।
किनभने यसैबाट त कार्य सिद्ध हुने भयो त।
यहाँ सुन्नुहोस्, हामीले अहिले जो यात्मा छ त हाम्रो ऊ माथि छ अनि के अरे बद्रीधाम होइन, त्यो माथि बद्रीधाम तल तपाईँको अनि समुद्र धाम भन्छ। हाम्रो घर चाहिँ समुद्रमा छ, यहाँ भित्र छ, समुद्रमा छ। हामी यो बिचमा छौँ, बिचमा यो हाम्रो कमधरी लाग्न छौँ। हामीलाई एक 40देखि 30, 30, 35, 40, 50 अनि 90, 115, 120 जनासम्मका हाम्रो यो हाम्रो चाहिँ यो घुम्तीमा घुमेछौँ होइन, यो धरतीमा घुमेछौँ। अब फेरि हाम्रो यो धरतीमा आउनलाई पहिल्यै हामीले चाहिँ यो हाम्रो आत्मा जाँदैनौँ भनेपछि हामीले त्यही भूत बनाउँला, त्यही रोग बनाउँला, त्यही व्यथा बनाउँला, त्यही काल बनाउँला, त्यही पीडा बनाउँला। त्यसपछि हामीले अनि हे भगवान, सानो बिहान हामी टिका लाउँछौँ, सानो बिहान नुहाउँछौँ, सानो बिहान घन्ट बजाउँछौँ होइन, सानो बिहान भगवान भगवान भन्छौँ, खै त भगवान भनेर धेरै मान्छेले त भगवानको पूजै गर्न छोडिदियो। तर भगवानको कहिले गलत हुन्न, कहिले हुन्न। भगवानले यस्तै उठाएर चाहिँ हेरिराख्नु भएको छ। भगवान जो सत्य छ सत्य छ कहिले भन्दैन कि खास तपाईँले गलत हुनुहुन्छ, भगवान तपाईँ राम्रो हुनुहुन्छ कहिले भन्दैन। तपाईँले मैले यो चिरेर देखाइदिन्छु। तर मैले मेरो ठाउँमा 7 वर्ष भयो, 7 वर्षमा मैले चाहिँ 2 वर्ष जनताहरूको भेटी उडाइदिएँ, अनि मैले चाहिँ एक एक डिलर प्रसाद उडाइदिएँ। अनि उडाउँदाखेरि मैले चाहिँ 60-65 हजारको मैले यो घर परिवार ऋण धन काटेर पनि मानवलाई खुवाएको खुवाएँ। 7 वर्ष पुग्नु बित्तिकै अब छैन, पुग्यो, अब चाहिँ पुग्यो भनेर अनि पुग्यो भनेर अनि अब हाम्रो सिद्धो भनेर। त्यस कारणले हामीले जुन यो कार्य गरिरहेछौँ, तर हामीले धेरैभन्दा धेरै हामीले एउटा लाभ पूर्ण अनि र हामीले एउटा कर्म गरेका छौँ। त्यही भएर यहाँ यो ठाउँमा आएर यस्तो पूजा गर्न सक्छौँ होइन।
अनि त्यस कारणले अब योले मैले यो ठाउँमा चाहिँ धेरै फुल पुष्प मन पराउँछु, धेरै मैले दीपक धुपक बत्ती मन पराउँछु, धेरै मैले टिका लगाउँछु। अब हाम्रो हिजो सत्यनारायणको कथा देख्नुभयो, तर मैले जाँदाखेरि मेरो महायज्ञ जस्तो हुन्छ। यो एउटा हामीले थोरै थियो मान्छे, पुरै यहाँबाट उहाँ पेक, मैले यति प्रसादलाई चित्त बुझ्दैन। म नखाएँ भने मेरो भोक छैन भने म अरूलाई भोक पेट उहाँलाई दिएपछि मेरो चित्त बुझ्छ। अनि त्यस कारणले अब हामीले चाहिँ यो हाम्रो स्वर्गीय बाजे स्वर्गीय पूजाहरू भनौँ, अब 7 पुस्तासम्मका 7000 दिनसम्मका अब हामीले यो पूजा र एउटा कष्टबाट, एउटा दुःखबाट, एउटा अनि के अरे एउटा सबै लाभबाट हाम्रो यो पूजा सम्झेर हेर्नुहोस् न कति आयो, हेर्नुहोस् न, हेर्नुहोस् न। अब यस्तो पूजा यो उसमा आयो भने ल त्यसपछि अब हामीले फुल चाहिँ भुइँमा हालौँ,
त्यहीँ राख भुइँमा,
भुइँमा हालौँ ल।
त्यो हातमा समात्या फुल भुइँमा राख्नु।
अनि त्यस कारणले अब हामीले ल दुनामा जल यस्तो गराएर
भुइँमा हो, भुइँमा फुल।
ल पक्रेर त लिनुहोस् त।
त्यहाँमा बत्ती हालौँ, त्यहाँ बत्ती बालौँ त,
दुई नम्बर पक्रेनुहोस् है, पक्रिसक्नु।
हजुर।
बत्ती बालौँ। यो पहिलो मेन मेन
मोबाइलमा सिकाउँदै जानुहोस्।
खोइ त दुईवटा त।
हो ठिक छ, गरेर लिनुहोस्। यो भयो भने खिचिदिनुहोस् है।
बाबाले
बाबाले बाबाले को कहाँबाट आयो?
अझै त हेर्नु न उहाँ त बसेर।
मेरा पनि आएको छ। यो आयो भने त झन्
फेरि फलहरू किनारमा रहेछ नि, फेरि बाबु यो
यस्तै हाल्नु, यस्तै
बाल्दै जानु त्यसोलाई के हुन्न।
फललाई पनि बिचैमा राख्दै, त्यो फललाई पनि यो फललाई बिचैमा राख्दै,
म निकालिदिन्छु। यता हेर्नु।
नगर्नु के।
किन
के चाहिँ फलले फुल बिचैमा हुनुपर्छ, राम्रो हुन्छ।
आफ्नो फोटो किन खिच्नु, तपाईँ खिच्नु न।
म पनि थिएँ भन्ने हुन्छ नि भिडियोमा।
हामी पनि यो ठाउँमा थियौँ भन्ने हुन्छ नि। हामी यता छौँ भनेर प्रचण्डले सक्दा हालेको छ नि त।
हामी यता छौँ भनेर भिडियोमा भएको होला नि फेरि।
त्यो फोटै देखिएको छैन मैले भिडियो।
बत्ती निचोडिदिनु थियो,
अब हेर्नु त छ
पहिला टुबा निचोडिदिनु पर्छ बत्तीको।
यहाँको उसमा कालीतिर फोटो सन्तोषले पठाइदिएको थियो मलाई अस्ति एकदिन।
मेरो छैन
यो टिकटकमा हालेर सौम्याले चाहिँ आएको थियो।
यस्तै यस्तै गर, उस्तै उस्तै घुम्छ। जहिला पनि दायाँ मुना, जहिला पनि दायाँ मन्दिर, जहिला पनि दायाँ।
दाहिना घुम्नुपर्छ।
हजुर हजुर,
त्यहाँबाट हुन्न होला, त्यहाँ उताबाट बिचबाट
त्यही भएर जालिबाट त्यसलाई छुटाउन पर्ने हो।
अब बिचबाट छिर्नुहोस्, यो टप्परी यस्तो गर्नु।
ल त्यही अगरबत्ती पनि बालिदिनुहोस्।
हो, पात अलिकति यता राख्नुहोस् माथिबाट हो,
अगरबत्ती पनि बाल्नुहोस्, अगरबत्ती पनि बाल्नुहोस्।
पात अलिकति मिलायो हुन्थ्यो त्यहाँनिर।
अलिक घुम्नुपर्छ होला नि।
घुम्नुपर्छ।
हो, अलि अप्ठ्यारो हुन्छ क्या घुम्ने।
ल अब हात ढोग्नुहोस्, फेरि आफ्नो यस्तै सङ्कलन गराउनुहोस्। हुत्ती नै छ, कौटैमा गराउनु होला।
मुना फ्याट मुना सजिलो छ क्या घुम्न।
अलिकति विचार गरेन। ल
कति दुःख पाउनु भएको छ बिचरा
फेरि आज पुर्खाहरूको सङ्कलन हो त, भोलि त आफ्नो गोत्र नामको सङ्कलन थियो, आज त आफ्नै पुर्खाहरूको सङ्कलन। ओम जल नमम नमाए भनेर लौ
बत्ती जल्यो कति राम्रो देख्यो।
अब यसरी
लौ ओम सङ्कलन नमम उमाङ भन। आज त पुर्खाहरूको सङ्कलन। लौ ओम सङ्कलन।
त्यो सल्किन्न होला, त्यो जल्छ, टपरी जल्यो, टपरी जल्यो,
ल यसो गराउनुहोस्।
तान्नु।
ल बाबु जलिहाल्छ जलिहाल्छ। अब यहाँ पहिला टुबा निचोडिदिनु।
यति फास्ट गरेछ आज मुना, जति फास्ट गरेछ।
त्यही त भन्दा
लौ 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 अब अगरबत्ती गराउनुहोस्, अगरबत्ती गराउनुहोस्,
उहाँले 3 ठाउँ जलाइदिनु भयो कि मान्छे एउटा जलाउनु सकेको
पहिलेदेखि फास्ट हो
अगरबत्ती गराउनुहोस्।
बन्द गराइदिएको थियो नि।
पहिल्यैदेखि फास्ट हो।
काम त पहिलेबाट फास्ट हो।
ल अब फटाफट
बल्ल त ठाउँ पाउनु भएको छ उनीहरूले छिटो गर्ने। मान्छे एक ठाउँ जलाएको छैन, तपाईँ 3 ठाउँ जलाइसक्नुभयो।
कसरी बत्ती बाल्ने?
के अचम्म हो यस्तो, त जाँदै भयो।
ल अब छिटै गर, ठिक छ ठिक छ।
त्यही बत्तीमा सल्काउनु न भइहाल्छ होला मम्मी।
मोतीलालले पनि चलाएछ ऊ। हाँसो लाग्छ मोतीलाललाई।
यहीबाट
आउनु यसरी
कसरी पार्यो त्यो लगाउने?
यसरी आउनुहोस्,
यस्तो यस्तो दायाँबाट
सबै ठाउँमा हो नि अगरबत्ती।
दायाँबाट आउनु।
नै नै फटाफट गाड्दै जाने।
होइन, यो गाडी त्यसरी
त्यहाँ पनि
दुई दुई गर्नुहोस्,
दुई दुईवटा गाड्दै जानु गरे सबैको चाहिँ मुठै सल्काउनु न सजिलो हुन्छ।
ल
हो
यहाँ यहाँ
सबै सल्काउनु।
सबै ठाउँ।
भने जस्तो कहाँ सजिलो।
सन्तोषले फोन हाने उहाँ माथि पूजा गर्न लाग्नु हुन्छ।
यहाँ भिडियो कल देखाइदिए नि यहाँले,
यहाँ दे
ले भिडियो कल।
उता पनि ल्याइदिनुहोस् न त्यो उता ठ्याक्क यस्तै ल्याइदिनु त्यो बस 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 त्यो
अलि उता गरेर ल्याउनु न, सर्लक्क आउँछ।
यता साइड गरेर यस्तो गरेर गर्नुहोस्।
आइगयो
यता आयो।
हाम्रो आया सर पनि आउनुभयो।
हाम्रो सर पनि आउनु।
सर त झन् एक नम्बर।
अलि फटाफट आज मुनाले जितेछ के हो, फटाफट यसो गर्छ मम्मी, यस्तो गर्छ फटाफट।
हेर यहाँ पूजा गरे के यहाँ पूजा गर्न लाग्नु हेर्नु भिडियो गरे यति बेला तेरोबाट
लौ मुना जानेछ फटाफट। लौ
आरामसित नआत्तिएर
गर्न स्क्रिनसट त हुन्छ त।
मुना चामल भन।
हेर्नु मम्मी
नआत्तिनु मम्मी, त्यो लोटलाई नआत्तिनु, मजासँग गर्नु, नछुनु त्यसलाई।
नाचेर अन्त खुट्टाले बिस्तारै
तपाईँको खुट्टामा घाउ छ, तपाईँलाई अप्ठ्यारो भएको छ त्यहाँनिर। यो तपाईँको लक्ष्मण रेखा पार गर्ने दिन हो आज, तपाईँहरूको लक्ष्मण रेखा पार गर्ने दिन हो यो आजको, सत्य पाउनलाई
बिस्तारै गर्नु।
हुन्छ
हो नि त। मैले बुझेको छु नि यो कुरालाई,
हुन्छ हुन्छ हुन्छ
हो त होइन र?
ढाड दुख्यो मम्मीलाई। फुपू चिन्ता छ, छिटो गर्छु फुपू तगडा
भिडियोमा नबोला
के छ त्यो केही ठिक
नै के हुनु,
ढाड दुखेर
बस।
त्यो भिडियो युट्युबमा हालिदिन्छ बेला फेरि।
यहाँ बस भने
आइज बस।
पूजापाठ गरेको ठाउँ बस्नु गएको।
ल अब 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 ल बौटामा पुर्खाको नाममा अब जल सङ्कलन गर्नुहोस्, पुर्खाको नाममा है।
रोग रोग गरी
यस्तै गरेर गराउन तिलचो जौ हालेर सङ्कलन नै नै पुर्खाको नाममा सङ्कलन नमः भनेर आफ्नै पुर्खा सम्झेर।
यसरी लिनुहोस् है, यसरी गराएर यसरी गराएर यसरी पुर्खा है, दुनो यहाँ दुनो छ,
अब हामीले पुर्खाको पूजा गरेका छौँ त।
दुनो हजुर त्यसरी
दिनु परेन।
लौ
यसरी ट्याक्क उठाएर यसरी
ल यहाँ सुन, यहाँ सुन त, यस्तो गर न, यस्तो पुर्खाको नाममा आज हिजो त उसले हामीले
भिडियो पनि धेरै लामो भयो, 17 मिनट मात्रै।
देखि देखिन त
गोत्रको नाममा गऱ्यौँ होइन।
फुपूकोबाट गरेको छ कि हालिदिउँ ल।
ल सङ्कलनमा यस्तो यस्तै सङ्कलन सम्झिनुहोस् है, अलि अलि सम्झिनु बाबा।
भिडियो नहल्नुहोस् न मोबाइल नहलाउनु चाहिँ मोबाइललाई भिडियो गरेको राम्रो देखिन्न।
सङ्कलन
हल्ल्यो भने किर्मिर किर्मिर
यो तपाईँको मोबाइल?
सङ्कलन भन्नुहोस्, पुर्खा नमाउँ नाममा बुवा।
मोबाइल हल्ल्यो भने त्यो भिडियो गरेको किर्मिर किर्मिर राम्रो
अब पुर्खाको नाममा आज सङ्कलन यस्तो आफ्नो पुर्खाको नाममा। ल पुर्खाको नाममा सङ्कलन नमम। ल पुर्खाको नाममा है सङ्कलन नमम सङ्कलन नमम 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 भन्नुहोस्। ल सङ्कलन नमम
पानी हाल्नु मोतीलालजी, पानी सङ्कल्प हो, पानी हाल्नु हातमा, पुर्खाको नाममा सङ्कल्प।
पुर्खाको नाममा। ल आफ्नो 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 सङ्कलन नमम।
लोटा अलिक खनाउनु। ए सन्तोष, त्यहाँ मोतीलाललाई पनि सिकाउ त,
ल सङ्कलन नमम भन्नुहोस् त।
जाऊ जाऊ मोतीलाललाई सिकाऊ।
ल अब तैँले त्यहाँ राखिदिए, अब तिनटै ठाउँ गर्न जा।
भिडियो गर्न मन सन्तोषलाई त्यति
त्यही सङ्कलन नममा भएको उता तपाईँहरूको अरू अरूको ठाउँमा जा।
टिकटकमा टिकटक बनाउनु गर्नु
सङ्कलन जो छ त्यसलाई गर्ने है।
कसले
सङ्कलन नमम।
टिकटकमा हाल्नुभयो, टिकटक बनाउनुहुन्छ अरे क्या।
ल सङ्कलन नमम नमम भन्नु, सङ्कलन पुर्खाको नाममा है।
हाल्दिनँ त्यही हाल्न त आज बिहान बिसन्चो भएको फोटो हाल्न 10 चोटि फोन गरिसक्यो मान्छे।
ल ल आफ्नो पुर्खाको नाममा सङ्कलन नमम।
यसलाई उठाइदियो त एउटा भर माथि भाइ फोन आएर बिरामी भयो भनेर
ल ल हुन्छ
ल पुर्खाको नाममा सङ्कलन नमम भन्दै जाऊ।
बनाएन पनि टिकटक सिकटक ल राख।
पानी हाल्नु होला है।
फोटो हाल्ने, पूजा गरे गर्ने, यिनी झ्याउवाला काम हुन्। कहिले पनि आफ्नो गोपनीयता आफूसँग राख्नुपर्छ।
ल सबजना आफ्नो पुर्खा सङ्कलन पुर्खा
मैले साँच्चै हालिदिएर फोटो हाल्न त
होइन कि मुनाको पुरा हाल्न सुनि हाल भन्नुभयो कि जलाउनु पर्दैन भन्नुभयो, त्यही हिसाबले हाल्ने।
नमम। ल सङ्कलन पुर्खम नमम। ल
यहाँ होइन कि
म हाल्ने,
आफ्नो पुर्खा सम्झेर हाम्रो पुर्खाको पूजा हो त यो।
जलाउने रहेछ त्यो जलाउँदा त आफूलाई जलाउँदा आफै फोनमा जलाउँदा
मलाई हाल्ने थिएन नि, म पनि कहाँ हाल्छु त्यस्तो हाल्दैन फोटो।
सङ्कलन नमम भन्नुहोस्। ल सङ्कलन नमम पुर्खम नमम।
मैले कहिले फोटो हाल्दैन, स्टोरीमा हाल्छु, आफ्नो मान्छेलाई बुझ्ने खालको हाल्छु।
ल अलि
मेरोमा तपाईँ साथी हुनुहुन्न होइन?
सङ्कलन नमम।
तपाईँको के रोशनी हो नाम?
बिन्दु छेत्री छ।
यहाँको जस्तै फोटो मानेर आज के रोशनी छेत्री जस्तो।
मेरो प्रोफाइलै छैन, मैले फोटै राख्दिनँ, पराई मोबाइलमा मात्रै राख्छु।
सङ्कलन नमम। सङ्कलन नमम।
अस्ति नै मैले
ल सङ्कलन पुर्खाको
ल भयो,
देख्थेँ फोटो देख्दै एकजनालाई है, एकजना देखेँ मैले फोटो।
नाममा सङ्कलन नमम।
ल ल राख।
ल
ल भन्नुहोस् भन्नुहोस्, बोल्नु न हजुर नि। ओम शङ्कर नमो नमः भन्नुहोस्, ल भन्नुहोस्।
है।
सङ्कलन नमो नमो नमः। ल अब उठो, उठेर उठेर उठेर। ल खै अब उसमा
यी राम्रो
अगरबत्ती कस्तो सर्दियो मम्मी।
गणेश भगवान मानेर यसमा जल चढाउनुहोस्। ल ल ल
बत्ती निभ्यो फेरि।
कस्तो राम्रो देखिएको छ त्यसमा बत्ती बलेको।
बत्तीलाई ल अब त्यहाँ राख्नुहोस्, त्यो
ल ल हुन्छ राख्नु।
उसले नै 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 रोक्नु, म गर्छु।
बौटामा राख्नुहोस् हजुर, बौटामा राख्नुहोस्, बौटामा बौटामा राख्नुहोस्।
त्यो दन्क्यो कि त्यो बल्यो
ऊ ल्याउनु, माचिस ल्याउनु।
अनि बत्ती त्यो अब बौटामा राख्नुभयो।
यो
ल अब हामीले चाहिँ अब यसमा गणेश भगवान भनेर
भगवान आए।
फेरि अरू बल्यो नि त्यही बल्यो कि।
गणेशाय भगवान हो, पुर्खाकै नाम म हो, गणेशाय भगवान भनेर जल हालिदिनुहोस् उसैमा, यसैमा जल हाल्नुहोस्।
आम्मामा कस्तो पोलेको।
ल ल अलि जल हाल्नुहोस् न। नै गणेश यहाँ गणेश।
जल हाल्नु, जल हाल्नु। उ त्यो नरिवल भन्छ त।
यहीँ राखौँ छ भने क्या
ल गणेशाय नमः भन्नुहोस् गणेशाय।
यसरी गर्नुहोस् है। ओम गणेशाय नमो नमः।
जल धार्नुहोस्, जल धार्नुहोस्, जल धार्नुहोस्।
हजुर यो कहाँ के लाउनुहुन्छ?
ल गणेशाय नमः भन्नुहोस् त। गणेशाय त्यो नरिवल नरिवल नरिवल
लोटा उठाउनु न, लोटा उठाउनु, लोटा लोटा।
उको गणेशको पूजा गर्नु।
ल गणेशाय नमः,
ओम गणेशाय दाहिने हातले।
कता हो गणेश छैन।
ल गणेशाय नमः। अलि भन्नुहोस्, गणेशाय नमः भन्नु न।
मेरो त लोटै छैन के।
गणेशाय जलम सङ्कलन नमो भगवान् गणेशाय
अङ्कलले त्यो छ त कता गयो त भाइ?
म उता उतिर म उठी उठी कुरा गर्छु क्या।
भगवान् जलम नमो
हो
दिदी भन्नुहोस् क्या।
अनि अलि पानी हाल, अलि
बाल्टी रहेछ त तपाईँको फेरि।
ओम
जल हाल्नुहोस्।
कता गणेश कता हो?
गणेशाय नमः, ल गणेशाय नमः,
यस्तो हजुर यहाँ भयो यसरी।
ल गणेशाय नमः,
हजुर उता उता जानुहोस्,
अलि हाल्नु।
लोटै सानो भयो यहाँ त।
सबै नजानुहोस् न त। के भयो?
गणेशाय नमः।
पानी ल्याइदिनु बोतलमा भरेर
ल अब यहाँ राख्नु, यहाँ राख्नु। ल अब राख्नुहोस्, अब दुध हाल्नुहोस्, दुध हाल्नुहोस्। फेरि दुध हाल्नुहोस्, दुध।
देखाइदिएँ मामालाई।
दुध हाल्नुहोस्, दुध दुध खै उठाउनु दुध।
नातिनु होला मम्मी आरामसे।
हजुर दुध उठेर
ल दुधम नमो भगवान्,
ल दुध चढाउनुहोस् त, दुध।
यहाँ त मम्मीलाई देखाइदिएन भिडियो।
ल दुधम नमो भगवान् भन्नु न। दुधम नमो नमः भगवान्।
भगवान् यहाँ पछिको यसो चामल रहेछ अनि
अनि दुधम नमो भगवान्।
हो
दिनु।
यसो धानै रहेछ हेर्नु।
ल ल ठिक छ, त्यही हुन्छ, त्यही हुन्छ। हालिदियो, पानी हालिदियो, दुध हालिदिएर दुधम नमो भगवान्।
हाल्नुहोस् ल हाल्नुहोस्।
ल गणेशाय नमः, ल नमो भगवान् है।
लाउनु यो भिडियो हेर्नु हजुरले, खिच्नुभयो मजासँग।
दही
अब चाहिँ
यो आएको राम्रो हो त।
अँ
मैले यस्तो भनिरहेको थिएँ कि अब यो कति टाइम लाग्छ यो
ल हो दही दही
यिनीहरूलाई खाना खुवाइदिए भइगयो त।
कन्यालाई निकालिदिएर, त्यो त कन्यालाई निकालिदिएर।
निकालिदिनु, कन्यालाई अलग्गै छुट्याइदिनु अनि खाना चालु गरिदिनु।
ल एकैछिन एकछिन गराइदिए अब, एकैछिन एकैछिन एकछिन घेरेर
ल घिउ पनि हाल्नुहोस् है। हजुर
भयो, चाहिन्छ होला अहिले दही मम्मी।
गणेश भगवान मानेर चढाइराख्नु
यताबाट आउने तपाईँ घुम्ने हो।
घिउ घिउ घिउ
नै
गणेश भगवान मानिन्न।
ल घिउ त अब
कहाँनिर?
बिचको नरिवल छ नि,
घिउ त्यसमा हालिदिउँ त होला।
यस्तो
घिउ घिउ यसरी त हुँदैन त।
यसलाई गणेश भगवान मानेर त्यसलाई दही
दाहिने हात अगाडि गराउनु, देब्रे हात गराउनु।
ल घिउ ल दुध चढाउनु, दही चढाउनु, घिउ चढाउनु।
घिउ घिउ हजुर।
ल म चढाउनु, म म म
अब चाहिँ
यता
म कहाँ छ मम्मी? यहाँ
म कहाँ छ? म
कता छ?
म म
साह्रै ढाउन्छ
तिनवटाको गरेर राख्नु,
म म
एउटा माउलाको, एउटा घर,
हो।
म यस्तो हुने।
यो पसलमा कोही छैन।
ल अरू के अब
ल गङ्गाजल
म पनि अब के
रोनी त्यो भिडियो गर्दा तैँले
एउटै साथमा दुईटा
हाम्रो मोबाइलबाट नगर, के हुन्न।
हेर्नु।
ल्याउनु।
मामा एकैछिन राख्नु त यहाँ, म भिडियो पठाइदिन्छु है बरु।
सबै हाल्ने
त्यही त मेरो हात उभेर आयो कि दुईटा दुईटा।
हाल्ने त होला जल
हल्का राख्ने।
फुपूलाई देखाइदिनु पऱ्यो क्या।
अब चाहिँ चिनी
मलाई म यहाँ सबै गरिहाल्छु।
ल सकुची
देखाइदिन्छु सब।
सोरो लगाउनु सजिलो होला। मेरो यो पट्टी किन
राख्नुहोस्, फुल हाल्नुहोस्।
फुल हाल्नुहोस् है।
नमो भगवान्,
फुल।
भगवान्।
मामा
ल हजुर फुल हाल्नु, सबै चिज हाल्नुभयो त्यहाँमा।
म यो ढलेको हेर्नुहोस् न।
त्यहाँ फुल हाल्नु, फुल ल यसमा फुल हाल्नु।
केमा हाल्ने फुल?
ल हजुरहरू यसमा सबै दाब्नु हो नि। दीपम नमम भगवान, धूपम भगवान, अनि फुलम नमम नमाय गणेशाय भगवान भनेर ल फुल हालिदिनु। फुल दीपम नमम, फुल दीपम, फुल धुपो हालिदिनु, अनि चिनी हालिदिनु,
बल्ल भयो।
चिनी हालिदिनु, ल चिनी हालिदिनु, ल
अर्को थालेको
हैला
चिनी हालिदिनुहोस्, ल। अब सबै भयो होइन।
हल्लेर गर है भिडियो।
हाम्रो गङ्गाजल खै, गङ्गाजल हालेको छैन, गङ्गाजल
हल्लिसकेपछि नहल्ली भनेर भयो।
मुसो नकराएर गयो कि?
नै गङ्गाजल हाल्यो।
उता गयो कि?
ल फुलम भयो।
मुना गयो त बोक्सी
भगवान्लाई हात जोड्नु छ।
मुना यता र उता घुमेर गयो।
हामीले अब हामीले पुर्खाहरूको पूजा गरिरहेछौँ भनेर पुर्खाहरूको पुर्खाहरूको पूजा गर्छौँ ल।
बोक्सिनेको चेला हुन्छन् भने।
हामीले हे भगवान् भनेर ल अनि ब्राह्मण विष्णु भगवान्, कृष्ण भगवान्, राधे भगवान् अनि र सात पुस्तक सत्य हाम्रो इतिहास भगवान्।
मान्छे त्यत्तिकै आयो।
अब हामीले तपाईँहरूलाई यही शिव सबरी धाममा है अब हामीले चाहिँ यस देउता बनाउँदैछौँ र हाम्रो पनि घर घर गएर अगाडि पछाडि हाम्रो सधैँ यहीँबाट शान्ति गर्नुहोला। फेरि यहाँ मात्र होइन, सात पुस्तासम्मका अगाडि पछाडि धन दिने, मन दिने र आशीर्वाद दिने र चाहिँ शान्ति दिने। शान्ति चाहियो नि, एकजना शान्ति छैन भने के हुन्छ? पीडा हुन्छ, दुःख हुन्छ, चोट हुन्छ, कटिर हुन्छौँ, कटिर हुन्छौँ। घर सक्यो, जग्गा सक्यो, अनि संसार सक्यो होइन। कता जाउँ हे भगवान्, हामी कलीमा के भने के गरेका छौँ हामी भन्छौँ होइन। जानेकोले के भन्छौँ, हे भगवान् हामीले कलीमा के पाप गरेछौँ भन्छौँ होइन। तर हामीले चाहिँ लो भगवान्ले फेरि क्षमा दिन्छन्। भगवान्ले किन न क्षमा दिन्नन्?